आजको भिडियोमा चाहिँ जो जसले कमेन्ट गर्छ, भिडियोलाई सेयर गर्छ, त्यो मध्ये कोही दुईजनालाई हामी छान्नेछौँ। एकजनाले पाउनुहुन्छ स्पिकर, अर्कोले पाउनुहुन्छ 1300 पर्ने एयरबड पाउन सक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई सेयर गर्न र यो भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला। कसले जित्नु भएको छ एयरबड चाहिँ हेरौँ है त। ल, भाइको म्यासेज हेरेर चाहिँ मलाई माया लाग्यो। ल, म्याक्सेलले माया चाहिँ दिन्छ कि फेरि म्याक्सेलले लोभ गर्दैन। यो भाइ जो जहाँ पनि हुनुहुन्छ मलाई सम्पर्क गर्नु होला। तपाईँले एउटा नयाँ ल्यापटप नभए पनि हामीले अहिले एक्सचेन्जमा आएको ल्यापटपमध्ये कुनै एउटा ल्यापटप तपाईँले दिनेछौँ। म्याक्सेलबाट ल्यापटप किन्दाखेरि एउटा कुरा ढुक्क भइहाल्नुहोस्, म्याक्सेलले कहिले पनि तपाईँलाई चिट गर्दैन है। त्यो ढुक्क पर्दा हुन्छ। 50,000 भित्रमा ल्यापटप किन्दा सोच्ने हुन्छ भने नयाँ ल्यापटप अहिलेको लेटेस्ट 14 जेनेरेसनको ल्यापटप हो गाइज, यो 14 जेनेरेसनको ल्यापटप हो। बवाल प्राइसमा हजुरलाई दिन गइरहेको छ हामीले। मार्केटभरि प्राइस बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो, दिन्छ पनि। जेनेरेसन अहिलेको नयाँ किन्नुपर्छ, कस्तो भने चाहिँ 13 जेन, 14 जेन, 15 जेन किन्नुपर्छ र सकेसम्म बजेट छ भने एक्सपान्डेबल लिनुपर्छ। इफ तपाईँलाई कुनै पनि पसलले एक्सपान्डेबल हो भनेर भनिरहेको छ भने उसँग लेखाएर लिनु। यहाँ धेरैजनाले धेरै मोडलहरूमा नन एक्सपान्डेबल भएकोलाई पनि एक्सपान्डेबल भनेर बेचिरहेको छन्। थर्ड नम्बरमा चाहिँ ग्राफिक्स भएकै लिने, किनभने ग्राफिक्स ल्यापटपमा हाल्न मिल्दैन। तपाईँले ग्राफिक्स भएको लिनुहुन्छ भने तपाईँलाई पछि दिनमा भिडियो एडिटिङहरू अथवा एआई कामहरू गर्नु पऱ्यो अथवा हाई लेभलको मल्टिटास्किङहरू गर्नु पऱ्यो अथवा डेभलपहरू गर्नु पऱ्यो भने ग्राफिक्स भइसकेपछि अलिकति स्मुथ चल्ने, अलिक राम्रो हुन्छ कि। त्यही भएर हामीसँग चाहिँ गेमिङ ल्यापटपमा लेनोभोको एलओक्यू, आसुसको टप, एसरको नाइट्रो, एचपीको भिक्टस सबै छ। साथसाथै लेनोभोको आइडिया प्याड स्लिम 3, एचपीको नोटबुक, डेलको ल्याटिट्युडहरू, डेलको भस्ट्रोहरू, डेलको इन्सपायर सबै मोडलहरू छ। त्यही भएर यस्तो पसलमा गएर ल्यापटप किन्नुहोस् कि तपाईँको बजेटमा उसले तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड गर्न सकोस्। हामी यस्तो पसलमा पर्छौँ, मानव तपाईँको बजेट 60,000को छ र तपाईँको काम 1 लाखको ल्यापटपमा हुन्छ भने हामी भन्छौँ दाजु अहिले ल्यापटप नकिन्नुहोस्, बरु अलिक दिन कुर्नुहोस्, तर पछि पैसा जम्मा गर्नुहोस्, राम्रै किन्नुहोस्। किनभने मैले तपाईँलाई ल्यापटप दिएँ भने 60,000को ल्यापटप पनि आउँछ, मलाई अहिले फाइदा पनि होला, तर तपाईँको त्यो पैसा पनि सकिन्छ र भोलि दिनमा तपाईँले गर्ने कामहरू त्यसमा हुँदैन। त्यही भएर तपाईँको पैसा पनि सक्यो, काम पनि भएन भने त त्यो वेस्ट अफ मनी भयो नि त। त्यही भएर जहिले पनि भ्यालु फर मनी बुझ्ने पसलमा जानुपर्छ र राम्रो ल्यापटप लिनुपर्छ। मार्केटमा धेरै कराउने हल्ला गर्ने पसलहरूले 1.25मा बेचिरहेछ एकदम सस्तो भनेर, तर म्याक्सेलले आज कतिमा दिने हो? ओन्ली एन्ड ओन्ली 1,15,000मा गाइस। एआई प्रोसेसर भएको, यसमा हामीसँग इन्टेलमा अल्ट्रा 7 पनि छ र राइजनमा एआईवाला पनि छ। आज बवाल अफर निकालेको छ, only for +2 student, admit card लिएर आउनु मात्र यो प्राइसमा पाउनुहुन्छ है। 98,500मा, 1 लाखभित्र एसरको एस्पायर गो 14 अल्ट्रा 5मा। त्यसै गरी हामीसँग यो 7 भयो, यसमा हामीसँग 5 पनि छ है त। लुक्स हेर्नु, 5को पनि 7को पनि जुनले पनि भयो। 7 तपाईँलाई पर्न आउँछ 1,22,000। यसमै तपाईँले 5 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ जम्मा 98,500। आइडिया प्याडको स्लिम 3मा with AMD graphics, DDR5 RAM, 8 GB RAM, 256 GB SSD भएको। मार्केट प्राइस 63, 64 छ, तर म्याक्सेलले आज कतिमा दियो त? ओन्ली 58,500मा गाइस तपाईँहरूले पाउन सक्नुहुन्छ यति राम्रो ल्यापटप। कहिलेकाहीँ हाम्रो म्यासेजहरू अलिकति रिप्लाई ढिलो आउँछ, हामी व्यस्त हुन्छ, बिजी हुन्छ होइन, नचाहेर पनि कहिलेकाहीँ म्यासेजहरू ढिलो भइदिन्छ रिप्लाई गर्नलाई। इफ त्यस्तो भएको छ भने त्यसको लागि नरिसाउनु होला, अलिक दिन अलिक बेर कुर्नु होला। तपाईँको सबरको फल मिठा हुन्छ भन्दा जस्तै जति तपाईँले वेट गर्नुहुन्छ त्यति राम्रो प्राइस तपाईँले पाउन सक्नुहुन्छ। कहिलेकाहीँ हामी बिजी हुन्छ र कति कस्टमरहरू रिसाएर अरू ठाउँबाट किनिदिन्छ, पछि हाम्रो प्राइस सुनेपछि ओहो दाइ तपाईँले सुरुमै रिप्लाई गर्नु भएन, हामीले महँगोमा किन्यो भनेर राख्नु भएको छ क्या। हो, त्यही भएर त्यस्तोमा तपाईँ पनि पर्न सक्नुहुन्छ। त्यही भएर रिप्लाई आएन भने हरबिरारमा आएर अरू ठाउँबाट किनिहाल्नुपर्छ भन्ने पनि छैन। फेरि यो पनि होइन कि मसँग किन्नुपर्छ, अरू ठाउँमा पनि प्राइस बुझ्नुहोस्, हामीसँग पनि बुझ्नुहोस्, जहाँ सस्तो राम्रो लाग्छ, जहाँ भ्यालु फर मन लाग्छ, जहाँ चित्त बुझ्छ त्यहीँबाट किन्दा भइगयो है त। यो तपाईँको 16 GB RAM 512 एसएसडीमा आसुसको भिभोबुक ल्यापटप हो, कोर 5मा 16 GB RAM 512 with expandable पनि हो। यो चाहिँ डिस्प्ले पनि फुल एचडी आइपिएस छ। आसुस भनेको आफैमा ब्रान्ड पनि हो एउटा। मार्केटको प्राइस कुरा गऱ्यो 94, 95 छ बढ्यो भनेर, तर म्याक्सेलले अझै पनि बढाएको छ। हामीसँग पुरानै स्टक छ, त्यही भएर पुरानै प्राइसमा कतिमा त 88,500मा मात्र तपाईँले आसुसको भिभोबुकलाई आफ्नो बनाउन सक्नुहुन्छ। कोही यहाँ आउँछ भन्छ भाइ 15 वर्ष चल्ने ल्यापटप मलाई चाहियो। अब 15 वर्ष होइन 20 वर्ष ल्यापटप चल्छ, नचल्ने होइन, तर चलेर मात्र भएन नि त, अहिलेको सफ्टवेयर सपोर्ट पनि गर्नु पऱ्यो नि त, अनि पो मजा आउँछ त। खालि ल्यापटप तपाईँको 15 वर्ष चल्छ, तर त्यति बेलाको नयाँ अटोक्याड नचल्ला, त्यति बेला तपाईँको नयाँ सफ्टवेयरहरू जस्तो हुन्छ प्रोग्रामिङको सफ्टवेयरहरू होला अथवा नयाँ विन्डोहरू आएको त्यो चल्दैन, अनि त्यो वेस्ट हुन्छ नि त मनी। त्यही भएर मेन टार्गेट भनेको हाम्रो 6 इयर हुनुपर्छ है क्या, जसमा चाहिँ पनि फोकस गर्नु होला, किनभने अहिले दिनकै प्राइसहरू इन्क्रिज भइरहेछ। त्यही भएर ल्यापटपहरू चाहिन्छ भने अब चाहिँ कुर्ने बेला रहेन, अब पैसै छैन होइन, अब अरूसँग ऋण लिएर किन्नुपर्छ भने छुट्टै कुरा भयो, अब पछि किन्दा पनि भयो, तर पैसा हुँदा हुँदै पनि कुरेर बस्नु भएको छ भने अब चाहिँ कुर्ने बेला छैन। अब अफरको चाहिँ वेट नगर्नुहोस्, किनभने अबको अफर भनेको उल्टै महँगोमा अफर आउँछ क्या, किनभने प्राइस बढेको बढेछ। कुनै पनि व्यापारीले तपाईँलाई घाटा खाएर चाहिँ घर बेचेर जग्गा बेचेर अफर दिँदैन। त्यही भएर कुनै पनि ल्यापटप किन्नु छ अथवा पैसा हुँदा हुँदा पनि कुर्नु भएको छ भने अब चाहिँ नकुर्नु, अब चाहिँ किनेकै राम्रो, किनभने प्राइस बढेको बढेछ। त्यही भएर हामीसँग जुन जुन ल्यापटपहरू पहिलाको स्टकहरू त हामीले पुरानै प्राइसमा दिइरहेको छ है गाइस, किनभने हामीले त्यस्तो गर्दैनौँ कि पुरानो स्टकलाई पनि महँगोमा बेचौँ भनेर। हो, भोलि दिनमा महँगोमा आउला, महँगोमा बेचौँला छुट्टै कुरा हो, तर अहिले हामीसँग सस्तो भएकै स्टक छ भने हामीले अझै पनि सस्तोमै तपाईँहरूलाई दिनेछौँ र दिइ पनि रहेको छौँ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई घटीमा पनि दियो भने चाहिँ जतिसुकै घटाएर दिए पनि तपाईँलाई मिनिममै घटायो भने पनि यसको तपाईँको 68, 69 भन्छ, तर म्याक्सेलले ओन्ली 66मा तपाईँले दिनेछ विथ अल गिफ्ट। +2 दिएको भाइ बहिनीलाई त गिफ्टको लागि चिन्ता गर्नै पर्दैन। सँगसँगै तपाईँहरू जहाँबाट पनि म्याक्सेलको भिडियोहरू हेर्दै हुनुहुन्छ, म्याक्सेलमा आउनु होला, तपाईँले बेस्ट प्राइस पाउनुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी हो गाइस। र बेस्ट सर्भिस पनि, प्राइस मात्र हेर्ने होइन है, सर्भिस पनि हेर्नुपर्छ। अब कसैले तपाईँको के भन्छ, प्राइस सस्तो दिन्छ र सर्भिस राम्रो हुँदैन, तर म्याक्सेलले दुइटै राम्रो राख्छ। किनभने हामीले अहिले रातिको 9 बजे 10 बजे भिडियो बनाइरहेको छ भने यत्तिकै कस्टमरले मन दुखाउनलाई, कस्टमरले नआओस् भनेर बनाएको होइन नि त। कस्टमर आउनु पऱ्यो, हामीलाई माया गर्नु पऱ्यो र हामीलाई अझै माया पाउनु पऱ्यो भनेर त भिडियो बनाएको हो। अब दिनभरि हामी यति बिजी हुन्छ, तपाईँले यति माया गरिदिनुहुन्छ, यति माया गरिदिनुहुन्छ कि हामीले चाहेर पनि भिडियो बनाउन सक्दैनौँ दिनमा। यो रिफर्बिस हो कि नै कसरी थाहा हुन्छ सोध्नुहुन्छ भने म हजुरलाई एउटा कुरा सिकाउँछु है त। जुनसुकै ब्रान्डको ल्यापटप हो नि, त्यो गुगलमा गएर डब्लु डब्लु डेल हो भने डेल लेख्ने, डब्लु डब्लु एसर भने एसर लेख्ने। ल्यापटप किन्दाखेरि के के पाउँछ हजुरलाई म त्यो पनि देखाउन गइरहेको छु, एकछिन हेर्न नबिर्सनु होला। एउटा गेमिङ माउस तपाईँले पाइहाल्नुभयो, एउटा इयरफोन पनि पाइहाल्नुभयो, एउटा किबोर्ड गार्ड पनि पाउनुभयो, किबोर्ड पनि पाइसक्नुभयो, इनर ब्याग पनि पाउनुभयो र एउटा ब्याग पनि पाउनुभयो। र सँगसँगै +2 दिएर एससी दिएको भाइ बहिनीहरू जो जसले एडमिट कार्ड लिएर आउँछ उहाँहरूले चाहिँ म्याक्सको तर्फबाट एउटा एयरबड पनि पाउनुहुन्छ है। प्लस दाइ अब साथी सँगसँगै आएको हामीले चाहिँ के पाउँछ त? हो, साथीसँगै आएको साथीको पुरानो ल्यापटप छ भने हामीले फ्रीमा सर्भिसिङ गरिदिन्छौँ। होइन मसँग ल्यापटप छैन भने हेडफोन चाहिँ होइन, इयरफोन चाहिँ हामी एउटा दिन्छौँ तपाईँलाई, इयरफोन चाहिँ एउटा हामी तपाईँलाई प्रोभाइड गराउँछौँ। प्लस अथवा घरमा कुनै पुरानो ल्यापटपहरू छ भने हामीसँग ल्यापटप तपाईँ किन्नुहोस् अथवा तपाईँको साथीले किन्नुहोस्, तपाईँको एउटा ल्यापटप चाहिँ हामीले फ्रीमा सर्भिसिङ गरिदिन्छौँ, त्यो चाहिँ हाम्रो एउटा प्रमिसै भयो। प्लस म्याक्सेलले पहिलादेखि नै आजभन्दा 8 वर्ष पहिलादेखि नै हामीले लाइफ टाइम सर्भिसिङ फ्री दिँदै आएका छौँ, त्यो अझै पनि हामीले कन्टिन्यू गरेका छौँ। प्लस लाइफ टाइम हरेक ल्यापटपमा सफ्टवेयरको वारेन्टी तपाईँले पाउन सक्नुहुन्छ। हामीसँग किनेको कुनै पनि ल्यापटप होस्, लाइफ टाइम तपाईँले सर्भिसिङ पाउन सक्नुहुन्छ फ्रीमा है त गाइज। हेलो गाइज नमस्ते, आज फेरि पनि म तपाईँहरूको बिचमा +2 दिएका भाइ बहिनीहरू प्लस हाम्रो एससी दिएका भाइ बहिनीलाई हामीले पहिलादेखि नै अफर चलाएकै थियौँ। सँगसँगै अहिले +2 दिएर बस्नु भएको छ अथवा तपाईँको अब ल्यापटप कहाँ किन्ने के किन्ने भन्ने विचारमा हुनुहुन्छ भने पुरै मार्केटभरि बुझेर अन्तिममा म्याक्सेलमा आउन सक्नुहुन्छ। किनभने म्याक्सेलले सिधै आफ्नोमा बनाउँदैन, पहिला पुरै मार्केटभरि बुझ्नुहोस् अनि अन्तिममा म्याक्सेलमा आउनुहोस् भन्ने म्याक्सेलको उद्देश्य हुन्छ होइन। आज चाहिँ हामीले तपाईँहरूलाई देखाउन गइरहेको छौँ 38,000देखि लिएर तपाईँको 3 लाखसम्मको ल्यापटपहरू होइन। अब 38,000को ल्यापटपमा के गर्न मिल्छ त? हो, 38,000को ल्यापटपमा तपाईँको सामान्य कामहरू चाहिँ गर्न मिल्छ, जस्तो 4 जिबी ऱ्याम हुन्छ त्यसमा र 256 जिबी अथवा 128 जिबी एसएसडी भएको ल्यापटपहरू आउँछ। त्यो तपाईँको सामान्य वर्ड, एक्सेलहरू, पावर पोइन्टहरू, एसाइनमेन्टहरू चलाउन चाहिँ मिल्छ। सामान्य खालको मेडिकलको कामहरू चाहिँ गर्न मिल्छ, तर IT लेभलको र त्यो गेमिङ सेमिङहरू, भिडियो एडिटिङहरू चाहिँ गर्न मिल्दैन। तर सामान्य नर्मल खालको कामहरू जस्तो तपाईँको हुन्छ नि वर्ड, एक्सेल, पावर पोइन्टहरू, एसाइनमेन्टहरू गर्नलाई अथवा मेडिकलहरू पढ्दै हुन्छ भने त्यसको लागि तपाईँको त्यो ल्यापटप बेस्ट हुनसक्छ है त। अब म हजुरलाई देखाउन गइरहेको छु ट्याक्क आसुसको यो सेलेरोन प्रोसेसर भएको ल्यापटप है। यसमा तपाईँको के छ भनेपछि 4 जिबीको ऱ्याम छ र यो तपाईँको 128 जिबी एसएसडी भएको ल्यापटप हो। अब 4 जिबी ऱ्याममा त के गर्ने तपाईँ के अहिले कतिजना सोच्नुहुन्छ होला। हो, यो 4 जिबी ऱ्याम भए पनि तपाईँको एसएसडी भएको ल्यापटप हो र अहिलेको लेटेस्ट 2026 मोडल हो क्या। सस्तो ल्यापटप भए पनि अहिलेको नयाँ मोडल हो। यो तपाईँको सामान्य कामहरू गर्नु जस्तो हुन्छ नि, तपाईँको वर्ड, एक्सेल, पावर पोइन्ट, एसाइनमेन्टहरू गर्नलाई भयो अथवा तपाईँको हल्का फुल्का फोटोसपहरू सिक्नलाई बिगिनर टाइपको भयो। प्लस तपाईँको मेन चाहिँ स्पेसल भनेको तपाईँको बिबिए पढ्ने, आइएल्स पिटिए गर्ने र मेडिकल पढ्नलाई चाहिँ बेस्ट हुन्छ। IT पढ्न चाहिँ काम लाग्दैन, गेमिङ सेमिङ गर्न चाहिँ काम लाग्दैन, सिभिल पढ्न चाहिँ यसमा सोध्दैन सोध्नु, सामान्य खालको काम गर्न मिल्छ। तपाईँको यसको 38,000 परे पनि यो चाहिँ नयाँ बक्स प्याक ल्यापटप आउँछ तपाईँको। यसमा 1 वर्ष हार्डवेयरको वारेन्टी पाउनुहुन्छ भने सफ्टवेयरको लाइफ टाइम र सर्भिसिङ पनि लाइफ टाइम फ्री पाउन सक्नुहुन्छ। प्लस म फेरि पनि भन्दैछु है, पुरै मार्केटभरि प्राइस बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। अरूले तपाईँलाई भन्छ सिधै म्याक्सेलमा आउँछ, तर म के भन्छु, पहिला पुरै मार्केटभरि बुझ्नुहोस् अनि लास्टमा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ है गाइस। जम्मा कतिमा आयो? 38,500मा। ल 38,000मा तपाईँले गरिदियो है जम्मा। त्यसै गरी अब तपाईँको सँगसँगै अब आउँछ एचपीको ल्यापटप। यो तपाईँलाई पर्न आउँछ 47,000, 47,000मा तपाईँले पाउन सक्नुहुन्छ एचपीको ल्यापटप है। यसमा पनि तपाईँको त्यही हल्का फुल्का चाहिँ प्रोग्रामिङहरू गर्न मिल्छ, तर यो खासमा नर्सिङ पढ्नेहरूको लागि बनाएको हो र त्यही आइएल्स पिटीहरू गर्नलाई बनाएको, त्यो पनि त्यो हेभी लेभलको काम चाहिँ गर्न यसमा मिल्दैन। त्यही नर्मल सामान्य खालको वर्ड, एक्सेलहरू, पावर पोइन्ट चलाउन चाहिँ यसमा मिल्छ। अब यसलाई पनि अनबक्सिङ गरेर हजुरलाई म देखाउन गइरहेको छु है गाइस। ल यो तपाईँको भयो एचपीको ल्यापटप, कलर पनि एकदम वाउ छ। तपाईँको सामान्य कामहरू गर्न जस्तो लाइक मैले भनिहालेँ तपाईँको वर्ड, एक्सेलहरू, पावर पोइन्टहरू आसुसको लिए पनि भयो, तपाईँको 38मा आयो, तर यो तपाईँको 46सम्म आउँछ। अब यो र यसमा मोटामोटी 8-9 हजारको फरक छ। हो, किन फरक छ भन्ने कुरा हजुरहरूलाई म बुझाउन गइरहेको छु है। किनभने यसको तपाईँको अलिकति ग्राफिक्स पनि छ र तपाईँको यसमा DDR5 RAM पनि छ। प्लस तपाईँको यसमा एउटा प्लस पोइन्ट के छ भने चाहिँ यो ब्रान्ड पनि एचपीको भयो र एकदम लुक्स पनि एकदम वाउ छ कि बहिनी मान्छेहरूलाई एकैचोटिमा मनपर्ने खालको। 50,000 भित्रमा ल्यापटप किन्दा सोच्ने हुन्छ भने नयाँ ल्यापटप, अहिलेको लेटेस्ट 14 जेनेरेसनको ल्यापटप हो गाइस, यो 14 जेनेरेसनको ल्यापटप हो। बवाल प्राइसमा हजुरलाई दिन गइरहेको छ हामीले। मार्केटभरि प्राइस बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो, दिन्छ पनि। दाजु अब +2 इक्जाम दियो, अब हामी कम्प्युटर साइन्सतिर जान्छौँ होला होइन, के भन्छ आइटीतिर जान्छौँ होला, अब खासमा कस्तो ल्यापटपहरू किन्दा होला भनेर सोच्नु भएको छ भने अब प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनको लागि अब एससी दिएर प्लस टूतिर गयो भने पनि कम्प्युटर साइन्स चाहिन्छ। कम्प्युटर साइन्स पढेर पनि अब आइटीतिर गयो भने चाहिँ पनि प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनुपर्छ। हो, त्यसको लागि चाहिँ तपाईँलाई मिनिममै 70,000देखि माथिको ल्यापटप किन्नुपर्छ। 70,000देखि मुनिको ल्यापटप किन्दै हुनुहुन्छ र म IT पढ्छु सोच्नु भएको छ अथवा कम्प्युटर साइन्स पढेर भोलि दिनमा IT पढ्छु, हल्का हाई लेभलको प्रोग्रामिङहरू, कोडिङहरू गर्छु भनेर सोच्नु भएको छ भने त्यो तपाईँको दिमागबाट निकालिदिनुहोस्, किनभने तपाईँको त्यो सपना पुरा हुनेवाला छैन। किनभने 70,000देखि मुनिको ल्यापटपहरूमा त्यस्तो सफ्टवेयरहरू हतपत चल्दैन। र जेन्सन अहिलेको नयाँ किन्नुपर्छ, कस्तो भने चाहिँ 13 जेन, 14 जेन, 15 जेन किन्नुपर्छ र सकेसम्म बजेट छ भने एक्सपान्डेबल लिनुपर्छ। इफ तपाईँलाई कुनै पनि पसलले एक्सपान्डेबल हो भनेर भनिरहेको छ भने उसँग लेखाएर लिनु। यहाँ धेरैजनाले धेरै मोडलहरूमा नन एक्सपान्डेबल भएकोलाई पनि एक्सपान्डेबल भनेर बेचिरहेको छन्, किनभने कति कस्टमरहरूले नै मलाई भन्दा मैले यतिमा किने हेर्नु त कस्तो छ भनेर हो। त्यहाँ हुन त अब सबै पसलले आफ्नो ठाउँमा राम्रै गरेको हुन्छ आफ्नो लागि होइन, तर पनि कतिजना कस्टमरहरूले अब पसललाई थाहा नभएर पनि झुकाइदिएको हो कि पसल जहाँ जाने झुकाएको हो भन्ने कुरा त अब हामीलाई पनि थाहा हुँदैन। तर सकेसम्म बिलमा लेखाएर लिनु एक्सपान्डेबल हो कि नै भनेर, त्यति लेखाएर लिइसकेपछि भोलि दिनमा तपाईँले एक्सपान्ड गर्नु पऱ्यो भने त्यहाँ रहन्छ भने पनि तपाईँले क्लेम गर्न पाउनुभयो नि त त्यो पसलमाथि। त्यही भएर एक्सपान्डेबल हो कि नै त्यो लेखाएर लिनु होला। र थर्ड नम्बरमा चाहिँ ग्राफिक्स भएकै लिने, किनभने ग्राफिक्स ल्यापटपमा हाल्न मिल्दैन। तपाईँले ग्राफिक्स भएको लिनुहुन्छ भने तपाईँलाई पछि दिनमा भिडियो एडिटिङहरू अथवा एआई कामहरू गर्नु पऱ्यो अथवा हाई लेभलको मल्टिटास्किङहरू गर्नु पऱ्यो अथवा डेभलपहरू गर्नु पऱ्यो भने ग्राफिक्स भइसकेपछि अलिकति स्मुथ चल्ने, अलिक राम्रो हुन्छ कि। त्यही भएर हामीसँग चाहिँ गेमिङ ल्यापटपमा लेनोभोको एलओक्यू, आसुसको टप, एसरको नाइट्रो, एचपीको भिक्टस सबै छ। साथसाथै लेनोभोको आइडिया प्याड स्लिम 3, एचपीको नोटबुक, डेलको ल्याटिट्युडहरू, डेलको भस्ट्रोहरू, डेलको इन्सपायरन सबै मोडलहरू छ। तपाईँलाई कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउँदा हुन्छ। म्याक्सेलले पहिला पनि बेस्ट डिल दिएको थियो, अहिले पनि हामीले बेस्ट डिल नै दिइरहेका छौँ कस्टमरहरूलाई। जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ प्रायः ल्यापटप लगेर ब्याक आएको कस्टमरहरू हुन्छ कि हो, त्यो चाहिँ हामीलाई एउटा खुसी कुरा हो। ल्यापटप त सबैले बेच्छ, तर जब लगिसक्यो कस्टमरले पनि साथीहरूलाई पठाउँछ नि, यहाँ यस्तो यस्तो कस्टमर पनि छ, एउटै कस्टमरले 8 8 9 9 ल्यापटप लगिसकेको हुन्छ। हामीले कस्टमरको रिभ्यू भिडियो बनाउँ भनेर सोच्छौँ, तर हामी भिडियो नै यति बेला सुट गर्छौँ कि अब त्यो राति, अहिले पनि हामी लगभग रातिको 9 बजिरहेको छ होइन, हो 9 बजी राति हामी भिडियो सुट गर्छौँ, किनभने हामी दिनभरि यति बिजी हुन्छौँ कि हामी भिडियो सुट गर्न भ्याउँदैनौँ। तपाईँहरू टिकटकहरूतिर हेर्नुहुन्छ होला, हाम्रो भिडभाड हाम्रो भिडियो कहिलेकाहीँ म हालिरहेको हुन्छु होइन, त्यहाँ तपाईँहरूले हेरिराख्नु भएको होला कतिको भिडभाड हुन्छ भनेर। त्यसै गरी म हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ ल्यापटप जहाँबाट किने पनि भयो, के ठुलो कुरा भएन, तर किन्दाखेरि चाहिँ त्यो पसलसँग पनि अलिकति नलेज छ कि छैन त्यो कुरा हेरेर किन्नु होइन। तर कति पसलले आफै थाहा हुँदैन कम्प्युटर साइन्स पढ्न के चाहिन्छ, IT पढ्नलाई के चाहिन्छ, सिभिल पढ्नलाई के चाहिन्छ, आर्किटेक्चर पढ्नलाई के चाहिन्छ, मेडिकल पढ्नलाई के चाहिन्छ। खालि थाहा हुन्छ कि ल्यापटप आउँछ, कस्टमरको गोजीमा कति प्राइस छ त्यतिमा बेच्नु छ भनेर हो। त्यही भएर यस्तो पसलमा गएर ल्यापटप किन्नुहोस् कि तपाईँको बजेटमा उसले तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड गर्न सकोस्। हामी यस्तो पसलमा पर्छौँ, मानव तपाईँको बजेट 60,000को छ र तपाईँको काम 1 लाखको ल्यापटपमा हुन्छ भने हामी भन्छौँ दाजु अहिले ल्यापटप नकिन्नुहोस्, बरु अलिक दिन कुर्नुहोस्, तर पछि पैसा जम्मा गर्नुहोस्, राम्रै किन्नुहोस्। किनभने मैले तपाईँलाई ल्यापटप दिएँ भने 60,000को ल्यापटप पनि आउँछ, मलाई अहिले फाइदा पनि होला, तर तपाईँको त्यो पैसा पनि सकिन्छ र भोलि दिनमा तपाईँले गर्ने कामहरू त्यसमा हुँदैन। त्यही भएर तपाईँको पैसा पनि सक्यो, काम पनि भएन भने त त्यो वेस्ट अफ मनी भयो नि त। त्यही भएर जहिले पनि भ्यालु फर मनी बुझ्ने पसल जानुपर्छ र राम्रो ल्यापटप लिनुपर्छ। हामीले सधैँ आफ्नो कस्टमरलाई खुसी पार्न नै चाहेका हुन्छौँ, तर पनि कहिलेकाहीँ अब नचाहेर पनि मन कसैको दुखिहाल्छ। अब बालेन शाह जस्तो मान्छेले नचाहेर पनि त कतिजनाको मन दुखिरहेको हुन्छ, उहाँलाई त गाली गरेर हामी त एउटा म्याक्सेलै हो होइन। हो त्यही भएर म हजुरहरूलाई के भन्न खोजिरहेको छु भनेपछि कहिले नै कसैलाई मन दुखी नै हाल्यो भने पनि मन नदुखाउनु होला, म्याक्सेलमा आउनु होला। तपाईँहरूले खोजेको रोजेको ल्यापटप हजुरहरूलाई हामीले बेस्ट प्राइसमा नै दिनेछौँ होइन। हाम्रो मेन उद्देश्य भनेकै त्यही हो कि हामी कस्टमरको मन कहिले पनि नदुखाउँ। त्यही पनि कहिलेकाहीँ कसैको मन दुखाइ हालेको छ भने हाम्रो स्टाफहरूले भने त्यसको लागि म सरी भन्छु, आइदिनु होला म्याक्सेलमा। म्याक्सेलले बेस्ट प्राइस दिएको छ, दिन्छ पनि, दिइ पनि रहन्छ। अब तपाईँको आउँछ एचपीको ल्यापटप। यो पनि एचपीकै हो, तर यो चाहिँ तपाईँको 16 जिबी ऱ्याम 512 एसएसडीमा एआई प्रोसेसर भएको। यसमा हामीसँग एच प्रोसेसरमा पनि छ, यु प्रोसेसरमा पनि छ। मार्केटमा धेरै कराउने हल्ला गर्ने पसलहरूले 1.25मा बेचिरहेको छ एकदम सस्तो भनेर, तर म्याक्सेलले आज कतिमा दिने भयो? ओन्ली एन्ड ओन्ली 1,15,000मा गाइस, एआई प्रोसेसर भएको। यसमा हामीसँग इन्टेलमा अल्ट्रा 7 पनि छ, राइजनमा एआईवाला पनि छ। दुईवटामा तपाईँले जुन पनि लिन सक्नुहुन्छ गाइज होइन। दामी ल्यापटप हो, लुक्स पनि हेर्न सक्नुहुन्छ। एचपीको ओम्नी बुक 16 भन्ने मोडल हो, लुक्स पनि यसको आउँछ। 16 इन्चको ल्यापटप तपाईँलाई चाहिरहेछ र तपाईँ आइटीमा एकदम हाई लेभलको प्रोग्रामिङ कोडिङहरू गर्न सोच्नु भएको छ, तर गेम चाहिँ खेल्नुहुन्न भने मात्रै यो ठिक हुन्छ फेरि, किनभने गेमिङको लागि चाहिँ गेमिङ ल्यापटपै किन्नुपर्छ। फेरि गेमिङ ल्यापटप भनेको गेमको लागि मात्र होइन, गेमिङ ल्यापटप लिएर गेम त खेल्न मिलि नै हाल्यो, सँगसँगै तपाईँको हाई लेभलको भिडियो एडिटिङहरू पनि गर्न मिल्छ, एकदम खतरनाक लेभलको प्रो लेभलको प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्छ है। गेमिङ ल्यापटप भनेको गेमै खेल्न चाहिँ बनाएको हुँदैन, तर दाइ म गेम खेल्दै खेल्दिनँ, म प्रोग्रामिङहरू कोडिङहरू चाहिँ गर्छु, तर मलाई पोर्टेबल चाहिन्छ, अलिकति बोक्रा पनि पोर्टेबल होस्, स्क्रिन साइज पनि ठुलो होस् र ब्याट्री ब्याकअप पनि राम्रो होस् भन्नुहुन्छ भने this one is good for you. हेर्दाखेरि पनि एकदम राम्रो छ, विन्डोज पनि यसमा जेन्युन छ, कलर पनि वाउ छ, ब्रान्ड पनि एचपीको भइसकेपछि हजुरलाई अब अरू त के नै चाहियो र, एकदम खतरा सबै कुरामा पर्फेक्ट ल्यापटप है। एचपीको ओम्नी बुक 16 राइजन 7मा एआई प्रोसेसर भएको, ओन्ली एन्ड ओन्ली कति भन्नुहुन्छ भने यसको प्राइस तपाईँलाई पर्न आउँछ 1,15,000मै म्याक्सले तपाईँलाई दियो है त यो ल्यापटप चाहिँ। यसमै अल्ट्रा 7को एच प्रोसेसर लिनुहुन्छ भने त्यो पनि तपाईँले 1,15मै दिन्छौँ। मार्केट प्राइस 1,22,000, 1,23,000 छ, त्यो पनि एकदम डिस्काउन्ट दिने, एकदम कराउने हल्ला गर्ने पसलवालाहरूले त्यहाँ बेचिरहेछ। तर म्याक्सले तपाईँलाई जम्मा 1,15,000मा दिएको छ। अझै पनि तपाईँले कसैले हामीबाट सस्तो दिन्छु भन्छ भने त्यहाँ पनि जानुहोस्, प्राइस बुझ्नुहोस्, बक्सको फोटो खिच्नुहोस्, हाम्रो पसलमा आउनुहोस्, सेम त्यही स्पेक भएको ल्यापटप तपाईँलाई त्योभन्दा सस्तोमा दिएर म्याक्सले पठाउँछ, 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 ढुक्क भएर बस्दा हुन्छ। अब त्यसै गरी अब यताबाट पनि झिक्दै एसरको एस्पायर गो 14मा यो कोर 7 भयो। यसमा हामीसँग अल्ट्रा 5 पनि छ। एसरको एस्पायर गो 14मा अल्ट्रा 5मा 125 एच है, एच है फेरि यु होइन। एसरको एस्पायर गो 14 अल्ट्रा 5मा 125 एच, 16 GB RAM, 512, market price 1,03,000 छ। तर म्याक्सेलले आज बवाल अफर निकालेको छ, only for +2 student, admit card लिएर आउनु मात्र यो प्राइसमा पाउनुहुन्छ है, 98,500मा, 1 लाखभित्र एसरको एस्पायर गो 14 अल्ट्रा 5मा। त्यसै गरी हामीसँग यो 7 भयो, यसमा हामीसँग 5 पनि छ है त। लुक्स हेर्नु, 5को पनि 7को पनि, जुनले पनि भयो। 7 तपाईँलाई पर्न आउँछ 1,22,000। यसमै तपाईँले 5 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ जम्मा 98,500। एच प्रोसेसरमा अल्ट्रा 5को 125 एच प्रोसेसर, दामी प्राइस हो गाइस। तपाईँले जहाँ पनि गएर प्राइस बुझ्नु, तपाईँलाई प्राइसको लागि चिन्ता गर्नै पर्दैन। त्यसै गरी अब आउँछ हामीसँग तपाईँको लेनोभोको आइडिया प्याडमा है त। आइडिया प्याडको स्लिम 3मा एथलन प्रोसेसर भएको, प्रोग्रामिङहरू कोडिङहरू पनि यसमा गर्न चाहिँ मिल्छ, तर बिगिनर लेभलको, एकदम हाई लेभलको प्रोफेसनल चाहिँ मिल्दैन, सामान्य खालको चाहिँ मिल्छ। यसमा तपाईँको 8 जिबीको ऱ्याम छ र 256 जिबी एसएसडी छ। आइडिया प्याडको स्लिम 3 लुक्स पनि एकदम वाउ छ र अहिलेको लेटेस्ट यो कहिले बनेको भन्छ 2025 11/3मा बनेको, भर्खर अहिले 5-6 महिना भएको छ बनेको। बन्नु बित्तिकै नेपालमा आउँदैन, आउन अलिक टाइम चाहिँ लागि नै हाल्छ। आइडिया प्याडको स्लिम 3मा with AMD graphics, DDR5 RAM, 8 GB RAM, 256 GB SSD भएको, मार्केट प्राइस 63, 64 छ। तर म्याक्सेलले आज कतिमा दियो त? ओन्ली 58,500मा गाइस तपाईँहरूले पाउन सक्नुहुन्छ यति राम्रो ल्यापटप हो। यो भनेको पनि तपाईँको मेडिकलहरूको लागि हो। आइटीमा चाहिँ यो एकदम भास्टै लेभलको काम चाहिँ गर्न मिल्दैन यसमा, तर सामान्य खालको अब अहिले तपाईँको 7-8 क्लासमा पनि हल्का फुल्का प्रोग्रामिङहरू कोडिङहरू सिकाउँछ हो, त्यसको लागि चाहिँ यो तपाईँको बेस्ट हुनसक्छ, किनभने यसमा DDR5 RAM छ, अहिलेको लेटेस्ट मोडल हो। प्राइस पनि कति पऱ्यो? ओन्ली 58,000 गाइस है। अब आजको भिडियोमा अलिकति ल्यापटपको प्राइसहरू मिक्स म्याक्स छ, तपाईँहरू कन्फ्युज नहुनु होला है, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, नत्र सकेसम्म हजुर काठमाडौँबाटै हो भने हाम्रो पसलै आउनु होला। पसलमा आइसकेपछि अब धेरै अप्सन पनि हेर्न पाइयो, आफूले मन परेको रोज्न पनि पाइयो। अब आउँछ एचपीको भिक्टस। यो तपाईँको आरटिएक्सको 4050 6 GB graphics भएको ल्यापटप हो। यसमा i5को 13 जेन, 16 GB RAM, 512 SSD छ हो। यो चाहिँ कसको लागि हो? यो भनेको गेमिङ, भिडियो एडिटिङ, प्रोग्रामिङ, कोडिङहरू र मेन चाहिँ सिभिलको लागि हो, किनभने IT पढ्न तपाईँको ग्राफिक्स चाहिन्छ भन्ने पनि छैन। 16 GB RAM, 512 SSD भइसकेपछि, एच प्रोसेसर भइसकेपछि तपाईँले प्रोग्रामिङहरू कोडिङहरू गर्न मजाले मिल्छ। तर यतिको भइसकेपछि तपाईँको हाई लेभलको भिडियो एडिटिङ पनि गर्न मिल्यो र गेमिङ सेमिङहरू भयो, अथवा सिभिलले चाहिँ मेन अटोक्याडहरू चलाउनुपर्छ, जिआइएसहरू चलाउनुपर्छ, रेन्डरिङहरू गर्नुपर्छ, त्यही भएर ग्राफिक्स भएकै लिनुपर्छ सिभिलले चाहिँ हो। सिभिलको लागि चाहिँ बेस्ट ल्यापटप हुनसक्छ। यसमा तपाईँले 3050 भएको किन्नुहुन्छ भने 1.15 पर्न आयो, 4050 भएको किन्नुहुन्छ भने तपाईँले 1,25,000 पर्न, 125मा 4050 तपाईँले पाउन सक्नुहुन्छ। अब यसको लुक्सको कुरा गऱ्यो भने तपाईँलाई भिक्टस सबैलाई थाहै छ, गेमिङ ल्यापटप हो र यो ल्यापटप किन्ने मान्छेहरू आफूलाई पनि अलिकति विज्ञ नै हुन्छ, अलिकति बुझ्ने नै हुन्छ। त्यही भएर यसको लुक्सको लागि चाहिँ हाम्रो पसलमा आइदिनु होला अथवा युट्युबमा गएर रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ। हामीले अझै पनि भिडियोहरू धेरै हालेका छौँ। यो खासमा नखोल्नुको अर्थ भनेको अलि टाइम पनि बच्ने भयो। अब त्यसै गरी आउँछ अर्को ल्यापटप हाम्रो आसुसको भिभो बुक। यो भयो आसुसको भिभो बुकमा 14 जेनसम्म ल्यापटप हो, 16 GB RAM छ यसमा, 512 SSD छ। मार्केटको प्राइस 93 छ, तर म्याक्सेलले अझै पनि पुरानै प्राइसमा 88,500मा बेचिरहेको छ। यो पनि तपाईँको त्यही हो, IT पढ्नलाई चाहिँ मजाले पुग्छ, प्रोग्रामिङहरू कोडिङहरू गर्नलाई भयो, अथवा कतिजनासँग बजेट 1 लाखसम्म हुन्छ, मेडिकल पढे पनि नर्मल कामको लागि भए पनि अलिक राम्रै किन भन्नुहुन्छ भने this one is good for you। अब आउँछ एसरको एस्पायर लाइट। यो तपाईँको i7मा भयो, 13650 H, 16 GB RAM, 1 TB SSD है। i7को 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM, 1 TB SSD। यसमा i5 लियो भने तपाईँलाई 91मा आयो, 13500 एचवाला, 16 GB RAM, 512 एसएसडीमा एच प्रोसेसरको है। एच भनेको हाई पर्फर्मेन्स ल्यापटप हो, जुनमा तपाईँको ग्राफिक्स नभए पनि गेमिङहरू चाहिँ गर्न मिल्छ, तर अलिक ब्याट्री चाहिँ कम छ, तर पावरफुल चाहिँ पावरफुल हुन्छ। कतिजनाले पोर्टेबलमा खोज्छ तर पावरफुल खोज्छ भने एच भएकै लिनु, युमा चाहिँ त्यति पावर चाहिँ हुँदैन। यो तपाईँको i5मा एच प्रोसेसर भएको लियो भने 91मा आयो। चाहिँ i7 भयो, 16 GB RAM, 1 TB SSD भएको, i7मा एच प्रोसेसर 1,10,000मा आयो। यो ल्यापटपहरूमा चाहिँ के गर्न मिल्छ? यो भनेको पनि स्पेसल आइटीको लागि हो। यो तपाईँको के भन्छ त्यो बिबिएससी पढ्ने, मेडिकल पढ्नेहरूसँग बजेट छ भने किन्दा भयो, नत्र तपाईँको यति धेरै भास्ट चाहिँ तपाईँहरूलाई चाहिँदैन, किनभने तपाईँको IT पढ्नलाई मात्र हो कि यति पावरफुल चाहिने भनेको, नत्र त्यो बिबिएससी पढ्ने, मेडिकल पढ्नेहरूले त्यो पैसा कोही कोहीसँग हुन्छ नि त, राम्रो अलिक राम्रै किन्नु भन्छ हो। अलिक राम्रो किने पनि 1 लाखसम्म किने पनि बरु योभन्दा यो नै किन्नु, किनभने तपाईँलाई ब्याट्री ब्याकअप धेरै चाहिन्छ। तर IT पढ्नेहरूसँग पैसा अलिकति कम भए पनि एच लिनै पर्छ, किनभने ब्याट्री कम टिके पनि अलिक पावरफुल पनि चाहिन्छ कि, त्यही भएर एच भएको चाहिँ खासमा आइटीको लागि हो। तर नर्मली मान्छेहरूलाई पनि म हेर्छु एच एच खोज्दै आइरहेको हुन्छ कि, किनभने एच भनेको तपाईँको राम्रो हो, तर के कामको लागि किनिरहेको हो त्यो पनि हेर्नुपर्छ कि। मेन भनेको हामीले के युजको लागि ल्यापटप लिइरहेको हो, त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। प्लस आज हामीसँग अलिकति मेन पावर कम भएको कारणले गर्दाखेरि हामीले धेरै ल्यापटप अनबक्सिङ पनि गर्दैनौँ। अब रातिको 9 बजिसक्यो, हाम्रो स्टाफ पनि गइसकेको रहेछ। त्यही भएर अब चाहिँ हामी खासमा थोरै ल्यापटपहरू कुनै कुनै अनबक्सिङ गर्छौँ, माइन्ड नगरिदिनु होला। एक तपाईँ काठमाडौँबाटै हुनुहुन्छ भने हाम्रो पसलमै आउनु होला, नत्र हाम्रो पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले सबै ल्यापटपहरू अनबक्सिङ गरेर देखाएको हुन्छौँ। अब कुनै कुनै दिन हामीसँग टाइम हुँदैन, हतार हुन्छ, त्यही भएर आज चाहिँ खासमा धेरै ल्यापटप चाहिँ अनबक्सिङ हामी गर्दैनौँ है त। अब आउँछ आसुसको रग स्टिक्स, यो चाहिँ गेमिङ ल्यापटप हो। 16 जिबी ऱ्याम छ, 512 एसएसडी छ, आरटिएक्सको 5060 ग्राफिक्स, i7को 13 जेनेरेसनमा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 2,50,000 पर्छ, तर म्याक्सेलले अझै पनि पुरानै प्राइस 2,35,000। र यति पावरफुल ल्यापटप यति महँगोमा खासमा के कामको लागि मान्छेले किन्छ भनेर सोच्नु भएको छ भने हो, यो भनेको तपाईँको एकदम प्रो लेभलको भिडियो एडिटिङहरू जुन हामीले बिएससीएको बर्तनहरूको भिडियोहरू खिच्छ नि एकदम हाई लेभलको क्यामेराबाट, र आर्किटेक्चर पढ्नेहरू खासमा सिभिललाई चाहिँ धेरै चाहिँदैन, किनभने सिभिलले जेएसहरूबाट चलाउने हो, तर आर्किटेक्चरलाई 3Dहरू गर्नुपर्छ एकदम हाई लेभलको, प्लस तपाईँको एकदम प्रो लेभलकै डिजाइनिङहरू गर्नुपर्छ, इन्टेरियर डिजाइनहरू गर्नुपर्छ हो। त्यही भएर उसको लागि चाहिँ हो एकदम प्रो लेभलको भिडियो एडिटर र इन्टेरियर डिजाइनहरूको लागि चाहिँ खासमा यस्तो ल्यापटप चाहिन्छ है। अब कतिजनासँग बजेट हुन्छ, सिभिल पढ्नलाई पनि महँगो महँगो किनिरहेको हुन्छ, अलिक पैसा मलाई होला भनेर, तर म सकेसम्म हजुरहरूलाई के भन्छु भनेपछि पछि कुरा पछि हेर्ने कि मेन तपाईँले हेर्ने भनेको 4 देखि 5 वर्ष हो। अब यस्तो हुन्छ, ल्यापटप चलाउन 10 वर्ष चल्छ, तर 5 वर्षसम्म मात्र हामीले किन सोच्नुपर्छ भनेपछि पछि गएर नयाँ नयाँ ओएसहरू आइदिन्छ, नयाँ नयाँ विन्डोहरू आइदिन्छ, नयाँ नयाँ सफ्टवेयरहरू आउँछ जुन सपोर्ट गरेर हुँदैन। ल्यापटप त अहिले पनि मान्छे घरमा हुन्छ, तर अर्को ल्यापटप किन्न आउँछ, किनभने पुरानो ल्यापटपमा अहिलेको सफ्टवेयरहरू चलेन हो। ल्यापटपको आयु भनेको 15 वर्ष 20 वर्ष नै हो, चल्छ, तर युट्युबमा सीमित हुन्छ क्या त्यो। मेन पावर भनेको जुन तपाईँको 5-6 वर्ष दिने हो, किनभने अहिलेको 5 वर्ष 6 वर्षलाई जुन नयाँ नयाँ सफ्टवेयर आउँछ त्यो सपोर्ट गर्छ, तर 5 वर्षपछि अब अर्को नयाँ नयाँ सफ्टवेयर आउँछ जुन यसको प्रोसेसरले सपोर्टै गर्दैन, जुन यसको प्रोसेसरले थाम्न सके पनि यसको विन्डोजले सपोर्ट गर्न सक्दैन होला, नयाँ नयाँ विन्डोजहरू आउँछ नि त हो। त्यही भएर सकेसम्म त्यो 15 वर्ष चलाउँछु भनेर सोचेर नकिन्नु होला। म्याक्सिमम् तपाईँले ल्यापटपलाई युजमा ल्याउन सक्ने भनेको 6 इयरलाई मात्र हो। हो युट्युब सुट्युब हेर्नलाई, वर्डहरू एक्सेलहरू चलाउनलाई चाहिँ 15-20 वर्षै पुग्यो, तर हाई लेभलको सफ्टवेयरहरू तपाईँले जुन चलाउनुहुन्छ त्यसको लागि तपाईँले 5 देखि 6 वर्ष सोचेर किन्नु होला, किनभने त्योभन्दा माथि पनि ल्यापटप चाहिँ चल्ला, तर त्यो बेला नयाँ नयाँ सफ्टवेयर आइदिन्छ, नयाँ नयाँ ओएसहरू आउँछ जसको यसकोसँग कम्बिनेसनै मिल्दैन र त्यो नमिलिसकेपछि पर्फर्मेन्स दिँदैन, र पर्फर्मेन्सै नदिइसकेपछि तपाईँले अहिले नै सुरुमै म 8 वर्ष 10 वर्ष चलाउँछु भनेर महँगो ल्यापटप किन्नुभयो भने तपाईँको त्यो पैसा पनि वेस्ट हुन्छ। त्यही भएर मेन फोकस हाम्रो 6 इयर्ससम्म गर्नु पऱ्यो कि 6 वर्षसम्म चाहिँ जुन पनि सफ्टवेयर मजाले चल्नु पऱ्यो, त्यसपछि चाहिँ अर्को ल्यापटप किन्ने टार्गेट लिएरै हिँड्नुपर्छ, त्यो चाहिँ अलिकति राम्रो हुन्छ है। अब आउँछ एसरको प्रिडेटर, यो तपाईँको अल्ट्रा 9मा 5060 ग्राफिक्स हो। हो यो ल्यापटप पनि एकदम हाई लेभलको प्रो गेमर, भिडियो एडिटर एकदम हुन्छ नि, एकदम प्रो लेभलको एकदम हाई लेभलकै गर्ने खालको हो, त्यसको लागि चाहिँ यो ल्यापटप हुन्छ। र आर्किटेक्चर पढ्नेहरूलाई सिभिललाई चाहिँ धेरै चाहिँदैन, त्यो पनि बजेट भएको छ भने किन्दा भइगयो। तर मेन यो तिनवटा कुरा, हाई लेभलको प्रो गेमर, हाई लेभलको प्रो भिडियो एडिटर र एकदम हाई लेभलको इन्टेरियर डिजाइनहरू गर्ने खालको हुन्छ नि व्यक्तित्वहरू, उहाँको लागि चाहिँ यो बेस्ट ल्यापटप हो। 5060 ग्राफिक्समा अल्ट्रा 9 भएको। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 2,60,000 2,65,000 पर्छ, तर म्याक्सेलले कतिमा दिन्छ त? जम्मा 2,50,000मा तपाईँले यो ल्यापटप पाउन सक्नुहुन्छ गाइस। त्यो पनि लिमिटेड टाइम अफर हो। अबको तपाईँको एक महिनापछि यो भिडियो आउँदा मैले भिडियो हेरेको थिएँ यतिमै हाल्नु भएको थियो भनेर भन्नुहुन्छ भने पाउनुहुन्न, किनभने अहिले दिनकै प्राइसहरू इन्क्रिज भइरहेछ। त्यही भएर ल्यापटपहरू चाहिन्छ भने अब चाहिँ कुर्ने बेला रहेन, अब पैसै छैन होइन, अब अरूसँग ऋण लिएर किन्नुपर्छ भने छुट्टै कुरा भयो, अब पछि किन्दा पनि भयो, तर पैसा हुँदा हुँदै पनि कुरेर बस्नु भएको छ भने अब चाहिँ कुर्ने बेला छैन। अब अफरको चाहिँ वेट नगर्नुहोस्, किनभने अबको अफर भनेको उल्टै महँगोमा अफर आउँछ क्या, किनभने प्राइस बढेको बढेछ, कुनै पनि व्यापारीले तपाईँलाई घाटा खाएर चाहिँ घर बेचेर जग्गा बेचेर अफर दिँदैन। त्यही भएर कुनै पनि ल्यापटप किन्नु छ अथवा पैसा हुँदा हुँदा पनि कुर्नु भएको छ भने अब चाहिँ नकुर्नु, अब चाहिँ किनेकै राम्रो, किनभने प्राइस बढेको बढेछ। त्यही भएर अब आउँछ लेनोभोको एलओक्यू। लेनोभोको एलओक्यूमा i5को 12 जेनमा HX processor भएको, 8 GB RAM, 512 SSD, RTXको 4050। Market price 1,20,000 छ, तर म्याक्सेलले अझै पनि कतिमा दिन्छ? 1,18,000मा मात्र। 1,18मा तपाईँले लेनोभोको एलओक्यू पाउन सक्नुहुन्छ HX प्रोसेसरमा है, i5को 12 जेन। हामीसँग यो ल्यापटपहरू लिमिटेड स्टक छ गाइज होइन, त्यही भएर हजुरलाई चाहियो भने एकदम छिटो छिटो आउनु होला। हो यो ल्यापटपहरू खासमा त्यही मैले भनिहालेँ त, 1 लाखसम्मको बजेट छ भने आइटीको लागि मजाले किन्दा भयो, तर आइटीको लागि 80,000सम्मको ल्यापटप किन्यो भने काम चाहिँ मजाले गर्छ गाइज, नगर्ने चाहिँ होइन है। तर सिभिलहरू पढ्दै हुन्छ भने तपाईँलाई 80,000 ल्यापटपले काम गर्दैन, तपाईँले 1 लाखभन्दा माथि किन्नुपर्छ। त्यही पनि होइन खतरनाक लेभलको होइन त, एकदम बिगिनर टाइपको अटोक्याडहरू चलाउने हो, 2D मात्र युज गर्ने हो भने चाहिँ 80,000ले पनि काम गर्छ। तर 3Dहरू जिआइएसहरू रेन्डरिङहरू अलिकति प्रो लेभलको गर्ने हो भने चाहिँ तपाईँले 1 लाखभन्दा माथि ल्यापटप किन्नुपर्छ। अब तपाईँको त्यसै गरी आउँछ एसरको एस्पायरमा। यो चाहिँ एसरको एस्पायर 14 भन्ने मोडल हो, कोर 5मा 15 जेनेरेसनमा एच प्रोसेसर भएको, यो पनि एच भएको। यो प्रोसेसर भएको ल्यापटपहरू लियो भने तपाईँको 80को रेन्जमा मजाले पाउँछ, तर एच लिनु चाहिँ तपाईँ 90 क्रस गर्नुपर्छ 16 जिबी ऱ्याममा, किनभने एच भनेको पावरफुल प्रोसेसर पनि भयो र त्यसमा DDR5 RAM चाहिँ अलिकति महँगो पर्न आउँछ। 16 जिबी ऱ्याम 512 एसएसडीमा मार्केटको प्राइस 1,08,000, तर म्याक्सेलले अझै पनि पुरानै प्राइस 1,30,000 3,000मा तपाईँलाई बाबा ल्यापटप। एसरको एस्पायर 14 अल्ट्रा 5मा एच प्रोसेसरको 15 जेनेरेसन, 16 GB RAM, 512 with DDR5 RAM with expandable पनि हो। यो चाहिँ मार्केट प्राइस 1,08,000, 1.10, तर म्याक्सेलले अझै कति भन्छ, जम्मा 1,03,000मा तपाईँले यो ल्यापटप पाउन सक्नुहुन्छ। अब आउँछ तपाईँको एसरको एस्पायर लाइटमा कोर 3। यो चाहिँ कोर 3को 15 जेनेरेसनको ल्यापटप हो, 8 GB RAM, 512 SSD भएको। मार्केटमा यसको प्राइस 71 पुगिसक्यो, तर म्याक्सेलले अझै पनि बढाएको छैन। कति हो त? ओन्ली 66,000मा गाइज हो। यो भनेको यस्तो ल्यापटप हो, 66मा किने पनि यसमा प्रोग्रामिङहरू, कोडिङहरू चाहिँ मजाले गर्न मिल्छ, किनभने यो 8 कोरको प्रोसेसर हो। सस्तो हो भने यसमा कोर अलिकति बेसी छ। 14 इन्चीको एकदम पोर्टेबल ल्यापटप हो गाइज, सानो चिटिक्क परेको ल्यापटप हो यो। बहिनी मान्छेहरूलाई प्रायः एकदम बेस्ट हुन्छ यो ल्यापटप। मार्केटमा यसको प्राइस 71, 72 भन्छ, तर म्याक्सेलले अझै पनि पुरानै, हामीसँग जुन जुन ल्यापटपहरू पहिलाको स्टकहरू त हामीले पुरानै प्राइसमा दिइरहेको छौँ है गाइज, किनभने हामीले त्यस्तो गर्दैनौँ कि पुरानो स्टकलाई पनि महँगोमा बेच्छौँ भनेर हो। भोलि दिनमा महँगोमा आउला, महँगोमा बेचौँला, छुट्टै कुरा हो, तर अहिले हामीसँग सस्तो भएकै स्टक छ भने हामीले अझै पनि सस्तोमै तपाईँहरूलाई दिनेछौँ र दिइ पनि रहेको छौँ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई घटीमा पनि दियो भने चाहिँ जतिसुकै घटाएर दिए पनि तपाईँलाई मिनिममै घटायो भने पनि यसको तपाईँको 68, 69 भन्छ, तर म्याक्सेलले ओन्ली 66मा तपाईँले दिनेछ विथ अल गिफ्ट। +2 दिएको भाइ बहिनीलाई त गिफ्टको लागि चिन्ता गर्नै पर्दैन। सँगसँगै तपाईँहरू जहाँबाट पनि म्याक्सेलको भिडियोहरू हेर्दै हुनुहुन्छ, म्याक्सेलमा आउनु होला, तपाईँले बेस्ट प्राइस पाउनुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी है गाइज। र बेस्ट सर्भिस पनि, प्राइस मात्र हेर्ने होइन है, सर्भिस पनि हेर्नुपर्छ। अब कसैले तपाईँको के भन्छ, प्राइस सस्तो दिन्छ र सर्भिस राम्रो हुँदैन, तर म्याक्सेलले दुइटै राम्रो राख्छ। किनभने हामीले अहिले रातिको 9 बजे 10 बजे भिडियो बनाइरहेको छ भने यत्तिकै कस्टमरले मन दुखाउनलाई, कस्टमरले नआओस् भनेर बनाएको होइन नि त। कस्टमर आउनु पऱ्यो, हामीलाई माया गर्नु पऱ्यो र हामीलाई अझै माया पाउनु पऱ्यो भनेर त भिडियो बनाएको हो। अब दिनभरि हामी यति बिजी हुन्छ, तपाईँले यति माया गरिदिनुहुन्छ, यति माया गरिदिनुहुन्छ कि हामीले चाहेर पनि भिडियो बनाउन सक्दैनौँ दिनमा। त्यही भएर हामी सधैँ राति 8 बजे, 9 बजे, 10 बजे भिडियो सुट गर्छौँ। हो, तपाईँहरूकै माया हो र अझै माया पाऊँ भन्ने हाम्रो आशा र पाएको पनि छौँ र अझै पाउँछ पनि भन्ने एकदमै ढुक्क छौँ। तपाईँहरूको ट्रस्ट कहिले पनि टुट्दैन गाइस, त्यही भएर माया चाहिँ देखाउन नबिर्सनु है त। ल, यसलाई पनि अनबक्सिङ गरिदियो, खुल्लै छ, अनबक्सिङ गरेर देखाइदियो। यो आसुसको भिभोबुक 14 जेनेरेसन है गाइस, अहिलेको लेटेस्ट 14 जेनेरेसन, प्रोग्रामिङ कोडिङहरू मजाले यसमा पनि गर्न मिल्छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँको 78 छ, तर म्याक्सेलले कतिमा दियो? i5को 14 जेन ओन्ली 74,000मा तपाईँले पाउन सक्नुहुन्छ। आसुसको भिभोबुकमा 14 जेनेरेसनको ल्यापटपहरू लुक्स पनि हेर्न सक्नुहुन्छ, एकदम वाउ छ, पोर्टेबल पनि छ, ब्याट्री पनि यसमा 5 घन्टा प्लस पाउन सक्नुहुन्छ। मेन हामीले आज यो भिडियो ल्यापटप देखाउनुभन्दा पनि एउटा इन्फर्मेसन भिडियो बनाएको हो कि हाम्रो भिडियो नआए पनि तपाईँहरू यति चाहिँ ढुक्क आउनु होला कि म्याक्सेलमा चाहिँ अफर चलिरहेको हुन्छ, मजाले आउनु होला म्याक्सेलमा, तपाईँले खोजेको रोजेको बेस्ट ल्यापटप तपाईँलाई म्याक्सेलले प्रोभाइड गराउँछ गाइस, ढुक्क भइहाल्नु त्यो चाहिँ। अब आउँछ एसरको एस्पायर लाइट, यो पनि एच प्रोसेसर भएकै ल्यापटप हो। i5मा 13500H, अघि मैले i7को लुक्स देखाएको थिएँ तपाईँलाई, त्यसको यो चाहिँ i5 भयो। i5को 13500H भएको, 16 GB RAM, 512 हो। यो पनि बिबिएस यो पढ्नको लागि होइन, मेडिकल पढ्न होइन, बिबिए पढ्ने मेडिकल पढ्नलाई सस्तो ल्यापटप किने पनि काम चल्छ, तर यो भनेको एकदम आइटीको लागि प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथनहरू भयो, हल्का फुल्का भिडियो एडिटिङ भयो र कहिलेकाहीँ यसो गेम सेम हान्नलाई चाहिँ यो चाहिँ एच प्रोसेसरको बेस्ट हुन्छ। 16 512 ओन्ली 91,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइस, ओन्ली 91,000मा। अब हामीसँग आउँछ अहिलेको सबभन्दा भाइरल ल्यापटप लेनोभोको, 16 GB RAM छ यसमा र i5को 13 जेन, 16 GB RAM र इन्टेल है, राइजन होइन फेरि इन्टेल प्रोसेसरमा 16 GB ऱ्याममा तपाईँको इन्टेल प्रोसेसरमा i5को 13 जेनेरेसन। मार्केटमा यसको प्राइस छ तपाईँको 83, 84, तर म्याक्सेलले अझै पनि कतिमा दिइरहेको छ? ओन्ली 79,000मा गाइस। ल, 79,000मा तपाईँले पाउन सक्नुहुन्छ लेनोभोको i5को 13 जेनेरेसनमा 16 GB RAM, इन्टेलको है, फेरि राइजनको होइन, इन्टेलको। प्रोग्रामिङ, कोडिङ, जाभा पाइथन मजाले बिलिली चल्छ यसमा। एकदम लिमिटेड टाइम अफर हो, हामीसँग धेरै स्टक पनि छैन, अब नयाँ स्टक आयो भने पक्कै पनि बढेर आउँछ। त्यही भएर तपाईँ ल्यापटपहरू चाहिरहेको छ भने पुरै मार्केट पहिला बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्, बेस्ट प्राइसमा विथ अल गिफ्ट मजाले लिएर जानुहोस्, तपाईँले त्यसको लागि चिन्ता गर्नै पर्दैन। अब तपाईँहरूलाई देखाउन गइरहेको छु म एचपीको ओमेन। एचपीको ओमेनमा यो हामीसँग अल्ट्रा 9मा 5070 ग्राफिक्स आएको ल्यापटप हो। यो चाहिँ एकदम हाई भन्दा पनि एकदम हाई लेभलको ल्यापटप भयो। यसको मार्केटको प्राइस 3,10,000 छ, तर म्याक्सेलले कति भन्छ? 2,95,000। 2,95,000मा अल्ट्रा 9, फेरि i9 होइन, फेरि अल्ट्रा 9मा 5070, 5070, 32 GB RAM, 1 TB SSD भएको, ओन्ली 2,90,000मा तपाईँले पाउन सक्नुहुन्छ। यो ल्यापटप चाहिँ एकदम हाई लेभलको, एकदम हाईभन्दा पनि हाई लेभलको हेभी कामहरू गर्नलाई भयो चाहिँ। यसमै i9को 13 जेन पनि हामीसँग छ 5060 ग्राफिक्समा, त्यो तपाईँलाई पर्न आउँछ 2,15,000। र यसमै i7 पनि छ हामीसँग 5060मा, त्यो तपाईँलाई पर्न आउँछ 1,90,000। तपाईँलाई कुनै पनि गेमिङ ल्यापटपहरू चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ, बेस्ट प्राइसमा तपाईँहरू गाइज पाउन सक्नुहुन्छ है त। अब म अलिकति थाकी पनि सकेँ, त्यही भएर अलिकति भिडियोलाई छिटो व्यवस्थातिर लानु पर्ला। अब तपाईँको आउँछ लेनोभोको आइडिया प्याडमा राइजन 5को, यो चाहिँ लेनोभोको आइडिया प्याड राइजन 5, राइजन 5को 7000 सिरिज भनेको i5को 13 जेनेरेसन बराबरकै भयो। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँलाई 75, 76 भन्छ, तर म्याक्सेलले अझै पनि पुरानै प्राइस कति त ओन्ली 66,500मा तपाईँले पाउन सक्नुहुन्छ लेनोभोको राइजन 5मा है। i5को 13 जेनमा 8 जिबी ऱ्याम, तर 16 जिबी होइन, ओन्ली 66,000 गाइज। त्यसै गरी अब आउँछ गाइज एचपीको अल्ट्रा 5मा एच प्रोसेसर। एचपीको अल्ट्रा 5 125 एच है गाइज, फेरि यो होइन, 125 एचमा 8 जिबी ऱ्याम 512 एसएसडीमा मार्केट प्राइस पुगिसक्यो 93, तर म्याक्सेलले अझै पनि कतिमा दियो त ओन्ली 88,500मा तपाईँले पाउन सक्नुहुन्छ एचपीको अल्ट्रा 5मा एच प्रोसेसर भएको 8 जिबी ऱ्याम 512 एसएसडीमा। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँलाई घटीमा भए पनि जतिसुकै सस्तोमा दियो भने पनि 92 भन्छ, तर म्याक्सेलले कति भन्छ 88मा। दाइ मैले ल्यापटप त अब जस्तो काठमाडौँमा छैन दाइ, म बुटवलमा छु, पोखरामा छु, विराटनगरमा छु या कुनै अरू ठाउँबाट किन्दैछु, तर यो रिफर्बिस हो कि नै कसरी थाहा हुन्छ सोध्नुहुन्छ भने म हजुरलाई एउटा कुरा सिकाउँछु है त। जुनसुकै ब्रान्डको ल्यापटप हो नि त्यो गुगलमा गएर डब्लु डब्लु डेल हो भने डेल लेख्ने, डब्लु डब्लु एसर भने एसर लेख्ने, अथवा आसुस भने आसुस लेख्ने, र ल्यापटपको पछाडिपट्टि सिरियल नम्बर हुन्छ क्या, जसको साइड खुल्दैन त्यो चाहिँ रिफर्बिस हुन्छ, त्यहाँ देखाइ नै दिन्छ तपाईँको रिफर्बिस अथवा सिरियल नम्बर not found देखाउँछ, हो त्यो चाहिँ रिफर्बिस हुन्छ है। कम्पनीको सामान हो भने उनीहरूले आफ्नो सिरियल नम्बर त्यसमा हालेकै हुन्छ वेबसाइटमा, र हामीले त्यो हाल्नु बित्तिकै एउटा वेबसाइट खुल्छ, त्यो खुल्यो भने जेन्युन भयो, छैन भने चाहिँ त्यो रिफर्बिस भयो। अब तपाईँको आउँछ एचपीको थिङ्कबुक। थिङ्कबुकमा i5को 13 जेनमा एच प्रोसेसर भएको 8 जिबी ऱ्याम 512, यो पनि एच प्रोसेसर भएकै हो गाइस। जति पनि ल्यापटपहरू अहिले प्रायः जसो एच भएकै आइरहेको छ कि, किनभने डिमान्ड धेरै बढ्यो एच प्रोसेसरको। प्रायः अहिले सबैले कम्प्युटर साइन्स त जान थाल्यो कि, अब कम्प्युटर साइन्स गएपछि प्रोग्रामिङहरू कोडिङहरू गर्नै पऱ्यो, हो त्यही भएर एच प्रोसेसरको अलिकति डिमान्ड बढेको हो। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने 89, 88 छ, तर म्याक्सेलले अझै पनि पुरानै प्राइसमा दिइरहेको छ 86,000मा। लेनोभोको थिङ्कबुक भनेको आफैमा किङ ल्यापटप हो, आइडिया प्याड भन्दा पनि थिङ्कबुक भनेको बबाल ल्यापटप हो, तर हामीले आइडिया प्याडकै प्राइसमा दिइरहेको छ तपाईँहरूलाई। त्यही पनि तपाईँलाई लेनोभोको आइडिया प्याड चाहियो स्लिम 3 भने हामीसँग त्यो पनि छ। i5को 13 जेनमा एच प्रोसेसर भएको लेनोभोको आइडिया प्याड स्लिम 3 प्रोग्रामिङहरू कोडिङहरूको लागि बेस्ट ल्यापटप हो र पहिलादेखि भाइरल ल्यापटप पनि हो। त्यो चाहिँ तपाईँले मार्केटमा त्यसको प्राइस 96, 97 पर्छ, तर म्याक्सेलले अझै पनि कतिमा दिइरहेको छ त 92मै तपाईँलाई दिइरहेको छ। र त्यसमै 15 जेन लिनुहुन्छ भने आइडिया प्याडको स्लिम 3मै 15 जेनेरेसनमा एच प्रोसेसर भएकै लिनुहुन्छ भने मार्केट प्राइस 1,05,000 छ, तर म्याक्सेलले अझै पनि पुरानै प्राइस 1,02,000मा तपाईँहरूलाई प्रोभाइड गराउँछ। ल आइडिया प्याडको कुरा मैले गर्दै थिएँ, आइडिया प्याड पनि आइसक्यो। यो चाहिँ आइडिया प्याडको स्लिम 3मा एच प्रोसेसरमा है, i5को 13 जेनमा 16 जिबी ऱ्याम 512, जम्मा हामीसँग 35 पिस ल्यापटप बाँकी छ। तपाईँलाई चाहियो भने ढिलो नगरिकन 35वटा फर्स्ट कस्टमर को को पर्नुहुन्छ आइहाल्नु होला। ओन्ली एन्ड ओन्ली कतिमा पाउनुभयो त 92,000मा तपाईँले एच प्रोसेसर भएको आइडिया प्याड स्लिम 3 पाउन सक्नुहुन्छ। यो एचपीको अघि मैले तपाईँलाई राइजन 7 देखाएको थिएँ, यो चाहिँ राइजन 5मा आयो गाइस। राइजन 5मा 8 जिबी ऱ्याम 512 एसएसडीमा ओन्ली 73,000मा। कुनै पनि ल्यापटपको राइजन 5 लिनुहुन्छ भने 8 जिबी ऱ्याममा तपाईँलाई 65देखि लिएर 75को बिचमा मजाले पाउँछ। त्यही कुनै एक्सपान्डेबलको नन एक्सपान्डेबल अथवा कुनै ग्राफिक्स नभएको, ग्राफिक्स भएको कुनै नभएको हुन्छ। त्यही भएर तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने पहिला पुरै मार्केट घुम्नुहोस्, पुरै मार्केटमा नलेज लिनुहोस्, आइडिया लिनुहोस्, लास्टमा म्याक्सेलमा आउनुहोस् थाकेर अनि ट्याक्क चिसो पानी खाएर ल्यापटप लिएर जानुहोस्, किनभने चिया र चिसो खुवाउन यहाँ टाइम हुँदैन, एकदमै भिड हुन्छ होइन। त्यही भएर हामी चाहेर पनि खुवाउन सकिरहेको हुँदैनौँ, तर पान चाहिँ पक्कै पनि हजुरलाई खुवाउनेछौँ र प्राइस पनि तपाईँले बेस्ट दिनेछौँ, यतिको बेस्ट दिन्छौँ कि तपाईँले खाता पसलमा गएर मोमो र एउटा चिसो साथीले खुवाए पनि र आफू खाए पनि अरू ठाउँमा तपाईँलाई सस्तै परेको हुन्छ ल्यापटप चाहिँ है, त्यो ढुक्क भएर बस्दा हुन्छ। अब आउँछ लेनोभोको एलओक्यूमा i7को 5060। एलओक्यू भनेको अहिले सर्टेज ल्यापटप हो, तर हामीसँग अझै पनि स्टकहरू बाँकी छ। i7मा 16 जिबी ऱ्याम 512 आरटिएक्सको 5060मा i7को एचएक्स प्रोसेसरमा मार्केट प्राइस 193, तर म्याक्सको प्राइस कति जम्मा 1,85,000। अब यो ल्यापटपमा के काम गर्नुपर्छ भन्ने कुरा मैले भन्नै पर्दैन। 2 लाख इन्भेस्ट गर्ने मान्छेहरूले आफैले पनि प्रोपर नलेज भएकै हुन्छन्, रिभ्यूहरू हेरेकै हुन्छन्। तर पनि म हजुरहरूलाई के भन्छु भनेपछि ल्यापटप किन्दाखेरि सकेसम्म नयाँ मोडलको एक्सपान्डेबल किन्नु होला र ग्राफिक्स राम्रो भएको किन्नु होला, किनभने ग्राफिक्स हाल्न मिल्दैन। तर बिबिए पढ्दै हुनुहुन्छ, मेडिकल पढ्दै हुनुहुन्छ भने वाहियातको 1 लाख खर्च गर्नुपर्छ भन्ने छैन। बरु सस्तो ल्यापटप किन्ने 50-55 हजारको, बाँकी पैसा कलेज फीतिर भयो अथवा आफ्नो पर्सनल लाइफमा खर्च गरे भयो। तर सिभिल पढ्दै हुनुहुन्छ भने तपाईँलाई मिनिममै 90,000देखि माथिको किन्नुपर्छ र IT पढ्दै हुन्छ अथवा कम्प्युटर साइन्स पढ्दै हुन्छ भने तपाईँलाई मिनिममै 70देखि माथिको किन्नुपर्छ। ल्यापटप किन्दाखेरि यो कुरा पनि धेरै ठुलो कुरा हो, किनभने हामीले के हुन्छ बजेट अलिकति कम हुन्छ ल्यापटप किनिदिन्छौँ र भोलि 5-6 महिनापछि त्यो ल्यापटप हाम्रो सफ्टवेयर चल्दैन भने त्यो वेस्ट अफ मनी, पैसा पनि जान्छ, ल्यापटप पनि हुँदैन हो। यो कुरामा पनि ध्यान दिनुपर्छ। धेरै पैसा छ र थोरैमा काम चल्छ, थोरै ल्यापटप किन्ने, बरु अरू पैसा अरू कुरामा युज गर्ने। थोरै पैसा छ र धेरै पावरफुल चाहिन्छ, अलिक दिन कुर्ने तर अलिक राम्रै किन्ने, किनभने ल्यापटप किनिसकेपछि आफ्नो काम पनि चल्नुपर्छ, आफ्नो सफ्टवेयर पनि चल्नुपर्छ। त्यो कुरामा चाहिँ फोकस दिन नबिर्सनु है गाइस। अब आउँछ लेनोभोको लिजनमा i7मा। लेनोभोको लिजन i7 पनि छ हामीसँग, राइजन 7 पनि छ। 5060मा ओलेड ग्राफिक्स भएको, 5060मा ओलेड ग्राफिक्स भएको तपाईँले राइजन 7 लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 1,16,000मा।
तपाईँले i7 लिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ 1,25,000मा गाइस। हामीसँग सबै ल्यापटपहरू गाइस गेमिङमा आइसकेको छ। लेनोभोको लिजनदेखि लिएर, एचपीको भिक्टसदेखि लिएर, एसरको नाइट्रोदेखि लिएर, आसुसको टपदेखि लिएर, डेलको एलिनवेयरहरू सबै ल्यापटप हामीसँग छ। तपाईँलाई कुनै पनि ल्यापटप चाहियो भने चिन्ता गर्नु पर्दैन, सिधै म्याक्सेलमा आयो हुन्छ। यो भयो डेलको एलिनवेयर अल्ट्रा 7मा 16 GB RAM 1 TB एसएसडीमा आरटिएक्सको 5050मा 8 GB graphics भएको। मार्केट प्राइस बढेर 180 पुगिसक्यो, तर म्याक्सेलको काँटा अझै पनि पुरानै प्राइसमा छ, 1,74,000 मात्र। त्यसै गरी अब आउँछ लेनोभोको एलओक्यू राइजन 7मा 5050। लेनोभोको एलओक्यू राइजन 7मा 5050 ग्राफिक्स आएको, 16 GB RAM 512। मार्केटभरि हल्ला छ, प्राइस बढ्यो 170, 171 भनेर, तर म्याक्सेलले अझै पनि कति दिइरहेछ, ओन्ली एन्ड ओन्ली 1,66,000मा तपाईँले पाउन सक्नुहुन्छ विथ अल गिफ्ट गाइस है। अब हामी अस्तिको भिडियोमा कमेन्ट गरेर कसले जित्नु भएको छ यो एयरबड हेरौँ है त। अस्तिको भिडियो यही हो, मनुष्य ठिक छ देखिरहेको छैन? र अस्तिको भिडियो यही हो, हामीले सेयरमा गएर कपी लिङ्क गऱ्यौँ। अब हामीले यहाँ साइडको राखिरहेको छ हेरौँ है त, कसले जित्नु भएको छ हाम्रो एयरबड चाहिँ हेरौँ है त। ल
अलिकति अगाडि ल्याउनुहोस् त।
ठिक छ,
अझै अगाडि ल्याउनु। ल ल।
ठिक छ,
भयो।
ल हेरौँ है त कसले जित्नु भएको छ है त। ल पिकअप विनर गऱ्यो हामीले। I am a 10th grade student and a laptop will help me a lot in my studies. It will support my learning assignment and online research for better education in the future. If you can give away a laptop to me, then I will be a very happy and blessed, sir. उहाँले लेख्नु भएको छ कि एउटा ल्यापटप तपाईँले हामीलाई दिनुहुन्छ भने मलाई पढ्नमा धेरै नै सहयोग हुन्छ भनेर। अब ल्यापटप पनि हामीले गिभ अवे त गर्न नै रहेको छौँ होइन, तर हामीले तिनवटा ल्यापटप गिभ अवे गर्न लाग्छ है। अब तिनवटा ल्यापटपहरू कसरी कसरी भन्नुहुन्छ भने यो हाम्रो युट्युब च्यानलमा 1 लाख, जुन दिन हाम्रो 1 लाख फलोवर सब्सक्राइबर पुग्छ त्यो दिन हामीले एउटा नयाँ ल्यापटप 1 लाख पर्ने ल्यापटप हामीले गिभ अवे गर्न लाग्छ भनेकै थियौँ। तर यो भाइको म्यासेज हेरेर चाहिँ मलाई माया लाग्यो। ल अब यो भाइको म्यासेज हेरेर चाहिँ मलाई माया लागेपछि फेरि म्याक्सेलले माया चाहिँ दिन्छ कि फेरि म्याक्सेलले लोभ गर्दैन। यो भाइ जो जहाँ पनि हुनुहुन्छ मलाई सम्पर्क गर्नु होला। तपाईँले एउटा नयाँ ल्यापटप नभए पनि हामीले अहिले एक्सचेन्जमा आएको ल्यापटपमध्ये कुनै एउटा ल्यापटप तपाईँलाई दिनेछौँ। हामीले अझै दुईवटा ल्यापटप पुरानो गिभ अवे गर्दैछौँ, त्यसको लागि हाम्रो टिकटकमा गएर हेर्नु होला, म्याक्सेल ग्याजेट र म्याक्सेल कम्प्युटरमा गएर हामी त्यहाँबाट गिभ अवे गर्न गइरहेछौँ। भोलि अथवा पर्सिसम्म हामीले गिभ अवे गर्नेछौँ त्यहाँबाट। सँगसँगै यो भाइको म्यासेज हेरेर अब मलाई अलिकति माया लाग्यो, @SagarSigdel183 passport रहेछ। तपाईँले ल्यापटपमा जिते पनि एयरबड जित्नु भएको छ, तर यो भाइ म्यासेज हेर्नु, हाम्रो भिडियो हेर्नु बित्तिकै मसँग सम्पर्कमा आउनु होला। अलिक टाइम चाहिँ लाग्छ, तर तपाईँलाई म 10 देखि 15 दिनभित्रै एउटा ल्यापटप चाहिँ तपाईँलाई प्रोभाइड गराउनेछु, एउटा सेकेन्ड ह्यान्ड है, नयाँ चाहिँ होइन। यति भन्दै म यहाँबाट बिदा लिन्छु। तपाईँहरूले जति पनि हामीलाई माया गर्नुभएको छ अझै पनि माया गरिदिनु होला। र सँगसँगै म्याक्सेल जति पनि आजसम्म एउटा जुन दान दसमा मान्छेलाई दिइरहेको हुन्छ, अहिलेसम्म हामीले नभए नि 8-9वटा ल्यापटपहरू हामीले दिइसक्यौँ। अनाथ आश्रमदेखि लिएर अब अपाङ्गदेखि लिएर तपाईँको त्यो जेन्जी आन्दोलनमा जलेको पुलिसहरूदेखि लिएर अथवा तपाईँको यहाँ हाम्रो के भन्छ एमबिएसमा नाम निकालेको विद्यार्थीहरूदेखि लिएर सबैलाई हो, त्यो चाहिँ सबै म्याक्सेलले दिएको होइन है। त्यो चाहिँ म्याक्सेलबाट जतिजनाले पनि ल्यापटप किन्नु भएको छ उहाँ सबैको त्यसमा योगदान छ। त्यही भएर त्यो पुण्यको हकदार हजुरहरू पनि हुन सक्नुहुन्छ। र म्याक्सेलबाट ल्यापटप किन्दाखेरि एउटा कुरा ढुक्क भइहाल्नुहोस्, म्याक्सेलले कहिले पनि तपाईँलाई चिट गर्दैन है, त्यो ढुक्क पर्दा हुन्छ। यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु है त।